नमस्ते, शुभ बिहानी।
नमस्ते, आज कहाँबाट दर्शन भयो हजुरको है? बिहान बिहानै ओम है।
welcome छ मेरो युट्युब च्यानल चाहना बजमा।
धेरै।
आज चाहिँ नि बिहानको यो त यसो चाहिँ नि काठमाडौँको बिहान बिहानको चाहिँ नि अवस्था होइन, वातावरण कस्तो हुन्छ भनेर सानो भ्लग तयार गरेँ।
हजुर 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 हजुर
उहाँ चाहिँ हाम्रो योग प्रशिक्षकजी हुनुहुन्छ, उहाँ जुम्बामा पनि दखल दिनुहुन्छ, अञ्जना महर्जनजी हुनुहुन्छ। अहिले योग गर्नलाई उहाँ जानुभएको छ, म योग गराउनलाई पनि उता गइरहेको छु। हामी योगमै हो जता गए।
हजुर हजुर हस् त।
अनि 7 गते हाम्रो अन्तर्राष्ट्रिय योग दिवस भव्यताका साथ नि मनाउनु पर्छ।
योग दिवस छ, मनाउनु पर्छ, हामी सबैजना साथ दिनुपर्छ भोलन्टियरमा पनि है, सबैजना 4 बजे त्यहाँ पुग्ने गरेर है।
अनि पुरा अनि 4 बजे नै सबैजना पुगेर सबैजना योगमा जोड्नु होला।
हजुर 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 हजुर
त्यो दिन चाहिँ नि हाम्रो टुरीखेलमा अन्तर्राष्ट्रिय योग दिवस होइन को सन्दर्भमा चाहिँ हामी त्यहाँ चाहिँ सबैजना मिलेर भव्य योग साथ योग दिवस मनाउनेछौँ भन्दै उहाँलाई म बिदा गर्छु।
हजुर हजुर
फेरि भेट्ने बाचाका साथ।
हस् त ल ओम है, सबैलाई आउन अनुरोध गर्दै है।
र मैले आफ्नो चाहिँ नि अब हस्, म चाहिँ यहाँबाट नै फेरि काठमाडौँको बिहानको हामी हिँड्दाखेरि यहाँ चाहिँ कस्तो हुन्छ वातावरण, यो मेपी एरिया काठमाडौँ महानगरपालिका 16 वडा अन्तर्गत रहेको यो विष्णुमती कोरिडोरमा कस्तो छन्, उता पारीतिर चाहिँ नि सबै सुकुम्बासी बस्तीहरू उठिसकेको अवस्था अहिले भनेको उठिसकेको भन्नाले पनि अब उहाँहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने भन्छु म चाहिँ है। त्यसमा चाहिँ नि व्यवस्थापन गर्ने तर्फ लागि परेको छ हाम्रो अहिलेको नयाँ सरकार। हाम्रो चाहिँ नि त्यही भएर राम्रो छ, व्यवस्थापन अवश्य पनि हुन्छ होला। यस्तो छन् अहिलेको विष्णुमती कोरिडोरको अर्को साइडको चाहिँ नि हाम्रो चाहिँ नि सुकुम्बासी एरियामा चाहिँ सब भट्काइको अवस्थामा छ। उहाँहरूलाई व्यवस्थापन पुनर्व्यवस्थापनको लागि परिसकेको छ हाम्रो सरकार। अनि यसरी हाम्रो पिच छन् यहाँ विभिन्न चाहिँ नि यसरी व्यक्तिहरू बिहान बिहानै हिँड्न थाल्नुहुन्छ आफ्नो आफ्नो गन्तव्यमा। म पनि आफ्नै गन्तव्यमा हिँडेको योगको लागि। र मान्छे विभिन्न व्यक्तिहरू आफ्नो आफ्नो कर्मक्षेत्र धर्म क्षेत्रमा लागि परेर बसिनँ। यो चाहिँ नि विष्णुमती कोरिडोर हाम्रो नजिक हाम्रो मठ छन्, हाम्रो पन्जाबी दाजुभाइहरूको धर्मावलीको लागि चाहिँ नि बनाइएको यो मठमा पनि यहाँ के पुनः के निर्माणहरू भइरहेको छ अवस्था हो, पछि के हो त्यो पनि भनिहाल्छ। अनि यहाँ चाहिँ मन्दिर क्षेत्र पनि छ, सानो हाम्रो भगवान्को मन्दिर एरिया। यहाँ चाहिँ नि यहाँ माथिबाट विभिन्न ट्याङ्करहरू पनि आइरहेको हुन्छ। अलि यहाँ ट्रिपरहरू पनि अलि होस पुर्याएर हिँड्नुपर्छ हामीले बिहान बिहानको समयमा, नत्र चाहिँ नि दुर्घटना हुन सक्ने पनि सम्भावना हुनसक्छ। यसरी गाडीहरू आइरहेको छ, बाहुन बिस्तारै हामीले बाटो क्रस गर्नुपर्छन् होस पुर्याएर, नभए चाहिँ नि दुर्घटना हुने अवस्था हुनसक्छ। अब यो चाहिँ नि श्री शिव मन्दिर गङ्गा पौवा संरक्षण भनेर चाहिँ नि यहाँ मन्दिर छ। समूहले स्थापना गरेको 2078 साल। ओके, अनि यहाँ हाम्रो मन्दिर हो। यो हाम्रो चाहिँ नि विष्णुमती क्षेत्रमा यो चाहिँ नि कोरिडोर नजिकै यहाँ चाहिँ नि कोरिडोरमा चाहिँ स्थापना हाम्रो चाहिँ नि भएको हाम्रो अवस्थित भगवान् शिव। यहाँ पनि धर्मावलीको लागि धर्म गर्नेहरूको लागि एउटा चाहिँ यहाँ शिवको मन्दिर, नारायणको मन्दिर, गणेशजी हामीलाई पनि म नमस्ते गर्छु। म जहिले पनि यो बाटो हिँड्दाखेरि चाहिँ नि भगवान् गणेशको चरण लागेर गरेर चाहिँ म छोड्दैन। यहाँका हाम्रो चाहिँ नि पुजारी यहाँ चाहिँ सबै भगवान्हरू छन्। यहाँ हाम्रो विष्णुमती नदी कलकल बगिरहेको अवस्था छन्। विभिन्न भगवान्हरूको यहाँ मन्दिर मूर्तिहरू स्थापना छन्, शिव मन्दिर सबै छन् यहाँ। यहाँ चाहिँ नि यहाँ भजन मण्डलीहरूको भजन गर्ने ठाउँ, चन्दा बाकसदेखि लिएर अनि यहाँबाट भर्याङ उक्लिँदै हामी पुग्छौँ। यो चाहिँ नि काठमाडौँ महानगरपालिका 16 वडा अन्तर्गत परेको यो चाहिँ मन्दिर हो। यहाँ चाहिँ विष्णुमतीको छेउको। अनि यो अब भयो बालाजु चोकतिर जाने, यताबाट गयो भने सोह्रखुट्टे पुग्छन् भने हामी यताबाट गएपछि अब हामी भ्याली कोल्ड स्टोर हुँदै विष्णुमती कोरिडोर गर्दै हामी यहाँ भगवती सभा भगवतीदेखि लिएर हामी पुग्छौँ पाटनसम्म पुग्ने बाटो हो। यहाँबाट गयो भने हाम्रो बालाजु चोक भयो। यहाँबाट पनि चार बाटो आउँछ, यो पनि चार बाटो चौबाटो भयो। यो बाटो चौबाटोबाट एक बाटो मेपी क्षेत्र मेपी त्यो जाने, यताबाट नयाँ बजार, यताबाट चाहिँ नि वनस्थली बाटो हुने भनेको बालाजु चोक मेन। अनि यहाँबाट चाहिँ नि हाम्रो विष्णुमती कोरिडोर हुँदै भ्याली कोल्ड स्टोर हुँदै विभिन्न स्थानमा पुग्ने यो चौबाटो। यताबाट पनि चौबाटो हुन्छ, एउटा बाटोबाट एउटा रिङ रोड साइड हुँदै अर्को चाहिँ नि माथि।
बालाजु बगान अब यस्तो सफा छ आज, मनै चाहिँ हरहर भएछ। यस्तो सफा गर्नुभएको छ हाम्रो काठमाडौँ महानगरपालिकाका चाहिँ कर्मचारीहरू आएर खटिएर यसरी सफा गरिराखेको। सफा देखेपछि मनै चाहिँ नि रमाइलो हुने। यहाँ चाहिँ यसरी चाहिँ सबैजना आफ्नो आफ्नो गन्तव्यमा गइरहेको अवस्था छ। मास्क लगाउँदै यहाँ अलिकति खोलाको चाहिँ अवस्था चाहिँ अलि नाजुक छ अहिले। बाढी अब धेरै चाहिँ बर्सात भएपछि सायद अब यो अलिक खोला चाहिँ नि यो सबै हटाउनु त पर्ने हो काठमाडौँ महानगरपालिकाले। पहिला त हटाउँथ्यो, हेर्नु यो खोलालाई पनि दुःखै भयो। अब चाहिँ अहिले आएर अभिभावक त विहीन भएको छ हाम्रो खोला बिसनमती माता। पहिला त सबै सफा गर्नुहुन्थ्यो, अब के भनौँ है, अहिले यस्तो हालतले डोजर यहाँ चलाएर सबै पन्छाउनु पर्ने। हाम्रो बिसनमती माताको चाहिँ अहिले गङ्गा माताको चाहिँ अलिक हालत खराब भएछ। अब यो चाहिँ नि भ्याली कोल्ड स्टोर भयो, जहाँ चाहिँ नि हामीले चाहिँ नि मांसाहारीदेखि लिएर शाकाहारी, मांसाहारी पनि पाउँछ यहाँ। हरेक किसिमको चाहिँ नि मांसाहारी सेवन गर्नेहरूको लागि चाहिँ नि यो भ्याली कोल्ड स्टोर हेर्नुहोस् त। हामीले भन्दा नि भ्याली कोल्ड स्टोर हुँदै आउने भनेर भन्ने कारण यो भ्याली कोल्ड स्टोर यहाँ चाहिँ अवस्थित छ। भ्याली कोल्ड स्टोरमा चाहिँ नि अब सबै तरिकाको मांसाहारी उपलब्ध हुन्छ। त्यहाँ चाहिँ कुखुरादेखि अब खसी कुखुरा सब चाहिँ नि यहाँ चाहिँ सुलभ तरिकाले हुन्छ। अनि अरू अरू चिज पनि खाद्यान्नहरू प्रशस्तै पाइन्छ यहाँ। स्टोर छन् यहाँ चाहिँ नि। एउटा चाहिँ नि यो केएफसी टाइपको पनि भ्याली एक्सप्रेस भनेर छन् यहाँ, खानाको पारखीहरूको लागि मजाले। अब हाम्रो अर्को पनि दिदी भेट्नु छ योग गर्नलाई, उहाँलाई पनि म ओमको नमन टक्राइहाल्छु। ओम दिदी, उहाँ पनि योग गर्न गइराख्नु भएको छ। भ्याली कोल्ड स्टोरको चाहिँ अवस्था यहाँ चाहिँ यहाँ चिया कफी, यहाँ सबै चाहिँ नि मासुजन्य सामान, यहाँ चाहिँ नि खाद्यान्न सामान पाइन्छ। यहाँ मजाले चाहिँ नि आउनु भएर विभिन्न मांसाहारी खाद्यान्नहरू उपलब्ध हुनका साथ यहाँ पार्किङको पनि व्यवस्थापन छ, आउनुहोला भन्दै। अब यो विभिन्न अब छन्, अब बफरे पोखरे भनेर हुन्छ। अब मांसाहारी खानेहरूको लागि कन्टिन्यू गरौँ। ट्याक्सी पनि सुलभ रूपमा पाउँछन्। अब यहाँ यस्तै छन्, हेर्नुहोस्, फोहोरको व्यवस्थापन भइरहेको अवस्था बिस्तारै बिस्तारै भइरहेको छ। आज लिन आउने दिन होला सायद, अब यस्तै हो, अलिअलि मिलाएर राखेको छ आज चाहिँ, केही छैन। पनि आउनुहुन्छ, कर्मचारीहरूले उठाएर लानुहुन्छ। यसरी म आफ्नो योग गर्नलाई, बिहानको एक्सर्साइजहरू म आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि गर्नलाई म आफ्नो साधना केन्द्र जाँदैछु। र यो साधना केन्द्रको बाटो हिँड्दै हिँड्दै म हिँडिरहेको छु र कहाँसम्म पुग्छन्। वडा अफिस हो, 16 वडाको कार्यालय अवस्थित छ। बारी र वारी र पारी भनेपछि म वारी हिँडिरहेको छु, त्यो पारी दक्षिणतिरबाट बाटो हिँडिरहेको छु कोरिडोरबाट। हाम्रो उता उत्तरबाट चाहिँ यहाँ उत्तरमा यस्तो किसिमको सिनारियो छ। हरियाली चाहिँ एकदम खिच्नै पर्ने छ यहाँ। वारीको न पारीको चाहिँ हरियाली यस्तो मजाले हरियो बनाउनु भएको छ नगरले, एकदम राम्रो। अब गाडीहरू हिँडिरहन्छ, एकदम होस पुर्याउनुपर्छ हामीले। अब हामी अर्को तर्फ कोरिडोरबाट खोलाको चाहिँ नि विषयमा त हामी चाहिँ नि भित्र बस्तीतिर हामी प्रवेश गरिरहेको छु। यसलाई चाहिँ खुसिबु टाउन, खुसिबु चौमटीको चाहिँ नि खुसिबु चौमटी भनिन्छ। चौमटी एरियातिर हामी छिर्दैछौँ। खुसिबुको चौमटी यतातिर भने अब म खुसिबु नयाँ बजार खुसिबु। अब यहाँ चाहिँ विभिन्न ठाउँमा पुग्छन्, चोक चोकमा छन् ठाउँ, फलफुल चोकदेखि लिएर हाम्रो विभिन्न चोकहरू, मेडिकल चोक भन्छन्, यहाँबाट जान मिल्ने ठाउँ। यसलाई मेनमा चाहिँ खुसिबु नै भनिन्छ यसलाई। साइक्लिङ गर्नेहरू साइक्लिङमा आउँदैछन्, साइक्लिङहरू साइक्लिङ।
अनि दौड्नेहरू दौड्ने, योग गर्नेहरू योग गर्ने। यो बिहानको झिमिरमिरे बिहानको समयमा सबैजना आफ्नो गन्तव्यतिर लागि परिरहेको छ। सरसफाइ, पूजाको घन्टी पनि बजेको छ। कतै पूजा, कतै सरसफाइ, कतै एक्सर्साइज, कतै चियापान भइरहेको होला होइन साथीहरू। अवस्था अवस्था हेरेर हुन्छ। जनजीवन आफ्नो तरिकाले मान्छेले जिएको छ, कर्म गरिएकै छ भन्न। अब यहाँ हामी आउँदै आउँदै यहाँ घर पुग्दैछु। म आफ्नो गन्तव्यतिर पुग्दैछु। गन्तव्य स्थानमा पुगेको छु। मेरो गन्तव्य हो प्राइम ग्लोबल स्कुल, जहाँ चाहिँ योगा र व्यायामहरू भइरहेछ। दिव्य खुसी योग साधना केन्द्र। गुड मर्निङ। यहाँ भाइसँग गुड मर्निङ गरेको छु। र छ अब यहाँबाट म म्याट एउटा लिन्छु। यहाँ हाम्रो म्याट राख्ने, योगा म्याट राख्ने ठाउँ। अब यो स्कुल एरिया भयो, प्राइम ग्लोबल स्कुल। अनि यहाँ हाम्रो ओम सरस्वती नमः। ल ठिक छ, अब योग सुन्दा छ हाम्रो चाहिँ यहाँ। हजुर, ओम दिव्य खुसी योग साधना केन्द्रको योग सुरु भइरहेको छ। अब म पनि योग गर्नेछु भनेर हिँड्दै र यो सानो भ्लग चाहिँ आज बिहानी बिहानीको सानो भ्लगलाई चाहिँ म यहीँ विश्रान्ति दिँदै म पनि योगतिरै लाग्नेछु, योग गर्नेतिर। र अघि अर्को भ्लगमा हामी भेट्नेछौँ भन्दै बाचाका साथ भ्लग र नबिर्सनु होला सब्सक्राइब, कमेन्ट र लाइक्स प्लिज।